राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। आउँदै हुनुहुन्छ आकाश गिरी।
धन्यवाद सञ्चालकज्यू। जातिय मुक्ति र सी जातीको प्रश्न विषयक कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, स्थायी समिति सदस्य सन्तोषजी, जिल्ला इन्चार्ज लक्ष्मीजी लगायत कार्यपत्रमा टिप्पणी गर्न आउने अतिथिज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार र कार्यक्रमलाई सफल पार्न उपस्थित हुने सम्पूर्ण अभिभावकहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो सुदर्शन सीलाई नै अब यत्रो राम्रो कार्यपत्र तयार गर्नुभएको छ, बहुत मेहनत गर्नुभएको छ, रेफरेन्स पनि देखेर राख्नु भएको छ, उहाँलाई चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। अनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जातिय मुक्ति र सिप प्रश्न दुईवटा टपिक छ। अब उहाँले अब यो कार्यपत्र लेख्दाखेरि अब बिग ब्याङदेखि लिएर अब सबै मानव जातिको इतिहास होइन, एककोशी जीवदेखि विकास भएको र सी जातिसम्म व्यापक रूपमा लेख्नु भएको छ अब यो कार्यपत्रमा। र यसमा मैले धेरै टिप्पणी गर्ने जस्तो पनि देख्दैन, धेरै तथ्याङ्कहरू पनि छन् योमा। अब गलत भन्दा पनि अब बृहत् छ, व्यापक भयो यो ब्रह्माण्डकोदेखि लिएर मानव जातिको विकास सम्बन्धी धेरै कुराहरू राख्नुभएको छ। मलाई यसमा एक दुईवटा कुराहरूमा मलाई लागेको कुरा जस्तो राष्ट्रको बारेमा अलिकति राख्न खोजेको, जस्तो जातिले नै राष्ट्रको रूपमा व्याख्या गर्दाखेरि जस्तो नेपालमा हाम्रो अब जातिको हिसाबले 126 कति छ भन्ने कुरा छ, भाषा 123 कति छ भन्ने कुरो छ, 78 जनगणना अनुसार सबै जातिलाई नै राष्ट्रिय मान्नु हो भने जस्तो हामीले रसियाको सोभियत सङ्घको, तत्कालीन सोभियत सङ्घको हामीले बोल्सेविक क्रान्ति भइसकेपछि आत्मनिर्णयको अधिकारको कुराहरू सुन्छौँ, मिडिया मार्फत सुन्छौँ। अब जस्तो आत्मनिर्णयको अधिकार त्यसबेला जार शासनले चाहिँ धेरै चाहिँ राज्यहरूमाथि चाहिँ शासन गरेको अवस्थामा जब बोल्सेविक क्रान्ति सफल भयो, लेनिनले तब छुट्टै राज्य बनाएर अथवा देशी बनाएर पनि बस्न सक्नुहुन्छ, नभए सोभियत सङ्घ बनाऊ, युएसएसआर गठन गरौँ भन्ने प्रस्ताव ल्याउनु भयो। त्यसलाई फिनल्यान्ड लगायत पोर्चुगल लगायत कुन कुन देश हो त्यस तत्कालीन रूपमै छुट्टिएका हुन्, युएसएसआरमा पनि आएनन् तिनीहरू। त्यसलाई आत्मनिर्णयको अधिकार दिएको भनेको एउटा राज्यले दिएको अवस्था हो। हामीले एउटा जातिले नै आत्मनिर्णयको अधिकारको अभ्यास गर्यौँ भने अब कस्तो होला भन्ने एउटा कल्पना कुरो मलाई लागेको, यो कति जायज हुन्छ भन्ने कुरो। अब यही आत्मनिर्णयको अधिकार लिएर मधेसवादी पार्टीहरूले धेरै अब एउटा छुट्टै मधेस राष्ट्र हो, यो दुईवटा मल्टिने राष्ट्रहरू छ भन्ने अहिले पनि लिइराखेको हुन्छ मधेसी साथीहरूको, त्योमा पनि आएको छ बहुराष्ट्र छ भन्ने कुरो। अब विश्व केमा गएको छ भने शक्तिले केन्द्रीकृत गर्नेतिर गएको छ। अमेरिकाले अब नजिकको राष्ट्र के छ नि के अरे एउटा देश अस्ति आएको थियो क्यानाडा, त्यसले पनि अब 51औं प्रान्त बनाउँछु भनेर बोलिरहेको थियो ट्रम्पले हेर्नु। र अझ अन्तर्राष्ट्रिय शक्तिहरू के गरिरहेका छन् भने अरू देशलाई अब भारतको पनि यसो लडाइँ हेर्दाखेरि, पाकिस्तानको बिचमा अब लडाइँ हेर्दाखेरि पनि पोक भनेको जो पाकिस्तानले चाहिँ त्यो गरेको एरिया छ पोक, त्यो एरियाले पनि अब यो अहिलेको त्यो 26 जनाको मृत्युसँग जोडेर त्यसले पनि कब्जा गर्ने रणनीति देखिन्छ क्या भारतको पनि। अब युक्रेनको त भइराखेको छ यो रसियासँग, होइन, क्रिमिया त खाइसक्यो रसियाले, होइन। अन्तर्राष्ट्रिय शक्ति के राखेको छ जबरजस्तले सङ्गठित हुने, बलियो हुने तिर गएका छौँ। अब हामीले अब आफैमा हाम्रो देश महेश सरले भने जस्तो अब आर्थिक धरातलमा यति कमजोर छौँ वास्तवमा भन्दैन। हाम्रो राजस्व कुरा गर्नुहुन्छ भने मुस्किलले अस्ति 8 पौष महिनामा समीक्षा गर्दा 5 अर्बको हाराहारीमा उठेको छ राजस्व। अब अर्को 6 महिना 5 खर्ब उठ्यो भने 10 खर्ब उठ्ने होला, ल बढी उठाइयो छ राज्यले भने 11 खर्ब उठ्ला। त साधन खर्च मात्रै राज्यको 12 खर्बको छ गत वर्ष। अब कर्मचारीको तलब नबढेको 2 वर्ष भइसक्यो अवस्था छ। यो वर्ष बढाउने कि नबढाउने, चाप राष्ट्रलाई त्यस्तो छ कि। अब अर्थमन्त्रीले अब 15 गते त बजेट ल्याउने पनि होला, तयारी गरिराखेको छ। गभर्नर हिजो मात्र फटाफट फटाफट अब नियुक्ति गरे होइन।
अब यस्तो छ देशको स्थिति, सुशासनको अवस्था यस्तो छ देशमा, एउटा मजदुर एउटा युवा यो देशमै बस्न चाहँदैन। ल भन्नुहोस् न, अब विप्लव कमरेड विप्लवजीले गर्नुभएको छ, उत्पादनसँग जोड्नु भएको छ, साँच्चै उहाँले गरेको काम सुन्दर छ फेरि, तर उहाँले प्रतिस्पर्धा गर्ने त यही पुँजीवादी व्यवस्थासँग होला नि, यहीँकै दलालसँग गर्ने। जस्तो सी मार्केटको कुरो छ, गार्मेन्टका कुराहरू आइरहेको छ, उत्पादनको होइन, उहाँले गरेको उत्पादनले नै पुँजीपतिसँग गर्ने फेरि प्रतिस्पर्धा त यिनले मार्केटमा टिक्न दिँदैन फेरि पनि। मैले व्यक्तिगत रूपमा देखेको क्या, त्यो सम्भावनै देख्दैन मैले। अब विप्लव दाई एउटा अन्तिम कम्युनिस्ट आन्दोलनमा जस्तो मलाई लाग्छ, विप्लव दाईले पनि यो कम्युनिस्ट आन्दोलनबाट हार्नुभयो भने पछिको पिँढी कम्युनिस्ट आन्दोलनलाई जोडिला जस्तो पनि लाग्दैन क्या मलाई, यो अन्तिम अस्त्र हो। त्यस कारण विप्लव कमरेडले पनि अहिले हार्ने छुट पनि छैन छन् त, तर जित्नको लागि पनि बहुत गाह्रो छ कि रे फेरि, जब जस तरिकाले पुँजीवादले आफ्नो अभ्यास गरेको छ हेर्नु, उसँग भिड्नु परेको छ हेर्नु, हामीसँग साधन स्रोत कमी छ, अभाव छ हेर्नु, ऊ सबै चिजले परिपक्व अवस्थामा बसेको छ कि पुँजीवादी व्यवस्था। त्यस कारण राष्ट्रको हकमा जुन नेपाल कम्युनिस्ट पार्टीले बोकेको छ, यस बेलामा यो आत्मनिर्भरको अधिकार दिने जाति हिसाबले बोक्दाखेरि झन् मुलुक अझ उधोगतितिर जान्छ कि भन्ने मेरो व्यक्तिगत विश्लेषण है। फेरि यो पार्टीले ठिक लाग्न सक्छ, यसरी अगाडि बढेर नेपालको चाहिँ मुक्ति हुन्छ, सम्भव हुन्छ र हामी चाहिँ 3 करोड नेपाली जनताले चाहिँ कन्भिन्स गर्न सक्छौँ भन्ने ठिकै छ, त्योमा केही छैन। मैले यही बिचमा जोडिहालेँ एउटा प्रसङ्ग, यो मगर मुक्तिको मोर्चाको यही कार्यक्रम जस्तो लाग्छ पोखरामा भएको थियो एकचोटि कार्यक्रम पनि हाम्रो सञ्चालकज्यूले चलाउनु भएको थियो, कमरेड इन्द्रशीलले चलाउनु भएको थियो। त्यसलाई वातावरण कस्तो थियो भन्नुहुन्छ भने राजा देश बचाउ हामीले सुनिराखेको बच्चादेखि होइन, त त्यसलाई विप्लव अब देश बचाउ भन्ने वातावरण थियो। तपाईँले कति नोट गर्नुहुन्छ त्यो कार्यक्रम भएको बेलामा है, भर्खर कमरेड विप्लवजी आउनु भएको थियो जस्तो लाग्छ, मैले सुन्नु भएको थियो। अब अहिले स्वतन्त्र नाममा आएका पार्टीले अब सबै चिज कब्जा गरिसकेका छन्, कमरेड विप्लवजी ओझेलमा परे जस्तो लाग्छ मलाई। अघि नै यो कुरा कसले उठाउनु भएको थियो, पनि थियो, नेपाली काङ्ग्रेसका वक्ताले नै उठाउनु भएको थियो कि अलिक क्रेज घट्दो छ है कम्युनिस्टहरूको, सत्य भन्नुभएको थियो, क्रेज त घट्दो छ, युवाहरू जोडिनै चाहन्न कम्युनिस्ट आन्दोलनमा, किन जोडिने? उमेर हुँदासम्म लाउँछ लाउँछ लाउँछ, बुढेसकालमा हामीले गाउँघरमा गोरु जोत्दासम्म जोत्छौँ अथवा 2025 लास्टमा बेच्छौँ के, सारा दिन नै कम्युनिस्ट आन्दोलनमा। मेरो एकजना साथी हुनुहुन्थ्यो, हेर्नु नाम लिउँदैन कि चिन्नुहुन्छ तपाईँले, ठुलो मान्छे हुनुहुन्छ, अहिले नेकपा क्रान्तिकारीमा हुनुहुन्छ, हाम्रो वैदेशिकमा हुनुहुन्छ, सँगै काम गरेको विद्यार्थी आन्दोलनमा। एक दिन मलाई 2000 रुपियाँ माग्नु भएको थियो, त्यसपछि त 2000 रुपियाँ मागेपछि मैले अहिले छैन म व्यस्त छु, म भोलितिर हालिदिउँ न नभए भनेर भने हेर्नु, साँझ अर्कै विद्यार्थीसँग कुराकानी भयो हेर्नु, उहाँको श्रीमान श्रीमान होल ड्राइभर हुनुहुन्थ्यो तत्कालीन, अब त्यो अहिले मसालै भनौँ, मोहन विक्रमजीको पार्टीमा हुनुहुन्थ्यो बेला कुरा हो, अहिले हुनुहुन्न, अहिले त मोहन वैद्यसँग हुनुहुन्छ एकता गरेर। त्यसपछि त्यो साँझ एउटा विद्यार्थीले फोन गर्यो, आज फलाना कोठामा गएको थिएँ ग्यास छैन, त्यो 2000 रुपियाँ मैले भरिदिएर आमा ग्यास भनेर भनेर मलाई यस्तो नरमाइलो लागेको कि पुरै जिन्दगी त्यो कम्युनिस्ट आन्दोलनमा हालेको मान्छे हेर्नु, श्रीमान श्रीमती यति मिहिनेत गरे नि त्यो पार्टीमा लागेको मान्छे हेर्नु। त्यसमा अर्कै सोध्दैन सोध्दैन त 2-3 हजार कति मैले ट्रान्सफर गरिदिएँ, त्यसमा मैले पैसा पठाइदिएको छु सरसम्म भने कि मैले मेरो कम्युनिस्ट आन्दोलन लागेको हिसाबले मेरो त मनोविज्ञान मैले त्यो देखेको कि। त्यस कारणले विप्लव दाईले पनि कमरेडले पनि बहुत चुनौती छ कि उहाँले हार्ने छुट छैन भने अब जित्नको लागि पनि बहुत मिहिनेत गर्ने अवस्था छ। दलाल पुँजीपति व्यवस्थाले कस्तो किसिमको गरेको छ, अहिले भने बर्थडे मनाउने कुरा छ, यहाँ राम्रा कुरा पनि आएको छ, बर्थडेको कुरा सबै कुरा आएको छ नि, ल भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि अब यो कार्यपत्रभन्दा अलिकति प्रसङ्गमा गयो, मैले आत्मनिर्भर अधिकारलाई जोडिराखेको थिएँ कि यो आत्मनिर्भर अधिकारको बारेमा तपाईँहरू अझै पनि अलिकति त्यो देखिनुहुन्छ क्या, कडा हिसाबले आइरहनु भएको देखिन्छ, जातीय रूपमै जाने भन्ने। अब यो त भोलि वर्ग सङ्घर्षको दौरानमा जाति मुक्ति जबसम्म वर्ग सङ्घर्षबाट यो कुरा निम्तिन्न। अब अहिले पनि जस्तो तपाईँहरूको अब कमरेड विप्लवजीले अब नाम अलि बनाउनु भयो भन्ने फेसबुकमा आएको थियो फेरि हेर्नु, अब लड्नु भयो भने ठिकै छ, केही छैन होइन, त्यो त राम्रो कुरो भयो। तर मुक्ति अब यो जाति मुक्ति केबाट सम्भव छ? 1 2 3 त भन्नु पर्यो नि। मुक्ति केबाट हुन्छ? हामी केबाट मुक्ति गर्छौँ त? गर्नु त वर्ग सङ्घर्ष गर्ने होला। अब चुनाव भोट लिएर पनि जित्न सकिने कुरो भयो। सपोज मानौँ अहिले हाम्रो स्थायी समिति सदस्य कमरेड यसलाई गृहमन्त्री भएको भए एउटा सर्कुलर गराएर उहाँले भने रुवान्डा लिएको जस्तै गराउने हो भने प्रत्येक मान्छेले सी लेख्नै पर्छ भने माथि गृह मन्त्रालय सर्कुलर आएर भए त तुरुन्तै कार्यान्वयन हुन्थ्यो नि त।
ल भन्नु त, त्यहाँ अन्तिममा सत्य रहेछ। फेरि कानुनको लागि त सत्य चाहिँदो रहेछ नि, कति गाह्रो भएको छ सी प्रयोग गराउनलाई पनि। कति सुन्दर विचार छन्, आदर्श छ नि योमा त। ल भन्नु त, सी लेख्ने कति राम्रो, न जाति विभेद छ, न कुनै धर्मको गन्ध छ, न कसैलाई असमानता छ, कति समानताको छ, कति सुन्दर शब्द सुन्दाखेरि कति हामीले त्यहाँ आनन्द आउने किसिमको छ। त त्यही राज्यले कानुन गर्दैन, मेसिनरीले काम गर्दैन। त्यस कारणले गर्दा एउटा मैले त आत्मनिर्भर अधिकार राष्ट्र, अर्को राष्ट्र भन्ने कुरो त अब जातिको रूपमा व्याख्या गर्नुभयो जस्तो राष्ट्र जातिको रूपमा हो जस्तो मलाई लाग्दैन। अब त्यो परिवर्तन पनि त प्रयोग हुँदै जाँदा शब्दको त्यो पनि हुन्छ। नजिक आइसक्नु भएको छ, म अब त्यो गएँ अब सर्टकटमा। अब अर्को म केमा गएँ भनेपछि यो आदिवासी जनजाति र जनजातिको बारेमा, यो आदिवासी र जनजातिको बारेमा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने, आदिवासी भनेको यहाँ आफै लेख्नु भएको छ पहिलो बासिन्दा आदिवासी, जनजाति भनेको सामाजिक रूपले, आर्थिक रूपले होइन, राजनीतिक रूपले पछि परेको चिज हो जनजाति। जनजाति सधैँ रहँदैन, फेरि सबै आदिवासी जनजाति हुनसक्छ, तर सबै जनजाति आदिवासी नहुन सक्छ कि फेरि यसको फरक। यो त केही समयको लागि जनजातिले अथवा हामीले चाहिँ श्रमिक समुदायले दिएको आरक्षणको व्यवस्था भने केही समयको लागि राज्यले दिने हो, त्यो पनि हटाउँछ कुनै त्योमा गएर मोडमा पुगेको अवस्थामा त्यो पनि हट्छ के। एउटा कुरो यो मलाई लागेको है, योमा अलिकति जनजाति, हामीले जनजाति र आदिवासीले सँगसँगै जोडेर हेरेको जस्तो लाग्यो मलाई एउटा कुरा। र नेपाल बहुराष्ट्र हो भन्ने कुरा लेख्नु भएको छ, नेपाल बहुराष्ट्र हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। यदि सबै जातिले नै राष्ट्रको रूपमा व्याख्या गर्ने हो भने होला, होइन त नेपाल चाहिँ एउटै राष्ट्र हो र यसलाई चाहिँ अझ मजबुत बनाउनु पर्छ, यसलाई सङ्गठित बनाएर अझ अगाडि बढ्नुपर्छ भन्ने मैले व्यक्तिगत मेरो कुराहरू राखेँ। त्यसपछि उत्पीडन राष्ट्र जातिको प्रश्न अनन्त वर्गीय प्रश्न हो र त्यो प्रश्नको हल राष्ट्रको आत्मनिर्भर अधिकारबाट हल गर्न सकिन्छ भन्ने लेख्ने अन्तिममा लेखेको एउटा त्यो उद्धरण गर्नुभएको छ। त्यो चाहिँ नेपालको सन्दर्भमा अलिकति मेल खाँदैन। मैले अघि नै भने जार शासनले चाहिँ धेरै राज्यमाथि कब्जा गरेको अवस्थामा बोल्सेविक क्रान्ति भइसक्यो गएको अवस्था हो। अहिलेको अवस्थामा त्यो छैन। आत्मनिर्भर अधिकार दिने हाम्रो नेपाल त के चाहिँ एउटा मात्रै राष्ट्र भएर एकीकृत राष्ट्र हो नि हाम्रो त। उहाँ त धेरै राज्यहरूले चाहिँ शासन गरेको अवस्था थियो, त्यो कारणले त आत्मनिर्भर अधिकार दिएर नेपालको हकमा त्यो ठिक छैन भन्दै अन्तिममा तपाईँहरूको यो कार्यदिशा जुन ल्याउनु भएको छ, राजनीतिक कार्यदिशा, यो सफल भओस्। विप्लव दाइले मैले भने विप्लव कमरेडले चाहिँ जित्ने मात्रै छुट्छ, हार्नुभयो भने सिङ्गो कम्युनिस्ट आन्दोलन मात्रै होइन, युवा पङ्क्ति निराश हुनेवाला छ र पछिल्लो समयमा कुनै युवा पुस्ता कम्युनिस्ट आन्दोलनमा जोडिँदैन। हेर्नु, एउटा वातावरण बनोस्, हरेक मान्छे, मजदुर, विद्यार्थी, एउटा हरेक जुन चाहिँ क्षेत्र होस्, कुनै पनि क्षेत्रको मान्छे सन्तुष्ट छैन के, जम्मै देशले गाली गरिरहेको अवस्था छ। एउटा राम्रो वातावरण बनोस्। धन्यवाद मौका दिनुभयो बोल्नको लागि।
धेरै धेरै धन्यवाद। हाम्रो के अरे खास गरेर यो जुन विषयवस्तु छ एकदमै गहिरो खालको छ। यो 10 मिनटमा होइन अथवा आधी घन्टामा एक घन्टामा सकिने खालको विषय होइन, यो लामो समय लिन्छ होइन। तथापि हामीले एउटा कम्तीमा पनि एउटा सारांशमा होइन, एउटा कन्क्लुजनमा चाहिँ थोरै चाहिँ टिप्पणीकारहरूबाट एउटा अपेक्षा लिनलाई हामीले यो टाइम दिएका छौँ। खास गरेर यो टिप्पणीकारलाई अन्याय नै।